नमस्कार, इस्यु अफ द डे को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, सरकारले प्रधानमन्त्री पुष्पकमल दाहालको 4 दिने भारत भ्रमणको राजकीय भ्रमण हुने औपचारिक घोषणा गरेको छ। प्रधानमन्त्री दाहालले बिहिबारबाट 4 दिन भारत भ्रमण सुरु गर्न लागेका हुन्। भ्रमण तालिका अनुसार प्रधानमन्त्रीले भदौ 30 गते भारत प्रस्थान गरी असोज 2 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको औपचारिक निमन्त्रणामा उनी त्यसतर्फ जान लागेका हुन्। प्रधानमन्त्रीसँग उनकी श्रीमती सीता दाहाल सहित नेपाली टोली रहनेछ। भारत भ्रमणमा यतिबेला यो विषय चासो र चर्चापूर्वक हेरिएको छ र उनलाई भारतले राष्ट्रपति भवनमा राख्ने जनाइसकेको छ। परराष्ट्र मन्त्रालयका अनुसार भारत गएको दिन भदौ 30 गते प्रधानमन्त्री दाहालले त्यहाँ स्थित नेपाली दूतावासले आयोजना गर्ने रात्रि भोजमा सहभागी हुने कार्यक्रम रहेको छ। त्यही दिन उनले भारतका विभिन्न राजनीतिक दलका नेताहरूसँग भेटवार्ता गर्नेछन्। भदौ 31 गते उनको सम्मानमा राष्ट्रपति भवनमा आयोजना गरिने गार्ड अफ हनर कार्यक्रममा सहभागी हुनेछन्। त्यसपछि उनी महात्मा गान्धीको समाधि स्थल राजघाट जानेछन्। भदौ 31 गते नै प्रधानमन्त्री दाहालले भारतीय राष्ट्रपति प्रणब मुखर्जीसँग शिष्टाचार भेट गर्नेछन् भने भारतीय समकक्षी नरेन्द्र मोदीसँग द्विपक्षीय भेटवार्ता गर्नेछन्। सोही दिन भारतीय मन्त्रीहरूसँग पनि प्रधानमन्त्री दाहालको भेटवार्ता हुनेछ। असोज 1 गते प्रधानमन्त्री दाहालले हिमाचल प्रदेश स्थित जलविद्युत परियोजनाको अवलोकन गर्ने कार्यक्रम तय भएको छ। सोही दिन उनले पतञ्जलि योगपीठ पनि अवलोकन गर्ने कार्यक्रम तय गरिसकेका छन् र आफ्नो आसन्न भ्रमणका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल विभिन्न तह तबकासँग छलफल गरिरहेका छन्। यस क्रममा उनले पूर्व प्रधानमन्त्रीहरूसँग परामर्श गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको परामर्शका क्रममा पूर्व प्रधानमन्त्रीहरूले बदलिलो अवस्थामा नेपाल भारत सम्बन्धलाई अझ उच्च बनाउन र विगतमा दुई देशबीच भएका विभिन्न सन्धि सम्झौताहरूलाई कार्यान्वयनलाई व्यवहारमा उतार्न दाहाललाई सुझाव दिएका थिए। इस्यु अफ द डे को श्रृङ्खला यहीँबाट सुरु गर्छौँ।
हाम्रो चाहिँ सुझाव दिनुभएको थियो, सुझावहरू राम्रै दिएका छौँ।
के के दिनुभयो?
अब दुई देशको सम्बन्ध बढाउने अब नेपाललाई फाइदा अब।
कुनै पार्टीको तर्फबाट डेलिगेसन गएर ध्यान आकर्षण प्रस्ताव नै लिखित रूपमा बुझाइसकेका छौँ र तपाईँहरूले पाइसक्नु भएको छ। केही कुरा मैले सबैको बिचमा राखेको छु। नेपाल र भारत बिचको सम्बन्धमा कहीँ कतै कुनै समस्याहरू छन् भने त्यसलाई हल गर्ने काम गर्नुपर्छ। तर त्यसो गर्दाखेरि नेपालको स्वतन्त्रता, नेपालको सार्वभौम सत्ता, नेपालको भौगोलिक अखण्डता र नेपालको स्वाभिमानमा र नेपालको हितमा कुनै किसिमबाट प्रतिकूल असर नपरोस्, आँच नआओस्, नेपाली जनताको मन दुखिने स्थिति नबनोस्, नेपालको प्रतिष्ठामा आघात नपुगोस् भन्ने कुरामा जोड दिएका छौँ। र नेपाल र भारत बिचको सम्बन्धलाई राम्रो बनाउनका लागि, नयाँ उचाइमा पुर्याउनका लागि दुईटैले पारस्परिक सम्मान, पारस्परिक हित र पारस्परिक रूपमा नै मिलेर अघि बढ्दाखेरि फाइदा हुन्छ भन्ने कुरालाई जोड दिने काम गरियोस्। यस सन्दर्भमा जलस्रोतका कुरा छन्, त्यसपछि बाटाका कुरा छन्, त्यसपछि ट्रान्समिसन लाइनका कुरा छन्, त्यसपछि यो व्यापारका कुरा छन्। यी सबै विषयवस्तुहरूको सन्दर्भमा हामीले सुझावहरू लिखित रूपमै दिएका छौँ र त्यो विस्तृत रूपमा म भन्न आवश्यक ठान्दिनँ। यति नै भनेपछि पुग्छ कि यो भ्रमण सफल होस् र नेपालको र नेपाली जनताको भावनालाई बोकेर तपाईँ जाने काम गर्नुहोस्।
10 बुँदा मैले उहाँलाई लिखितै दिएको छु, तपाईँहरूलाई आउँछ।
अलिकति बताइदिनु हजुरले, अलिकति बताइदिनु।
दर्शकवृन्द, आसन्न भारत भ्रमणबारे सबै दलको राय बुझ्न प्रधानमन्त्री दाहालले सर्वदलीय बैठकको आह्वान गरे। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सर्वदलीय बैठकमा प्रधानमन्त्रीको भ्रमणलाई उपलब्धिमूलक बनाउनका लागि सबै दलसँग उनले सुझाव मागेका थिए। भारत भ्रमणमा राष्ट्रहितमा केन्द्रित रहनुपर्ने सुझाव उनलाई सर्वदलीय बैठकमा सहभागी भएका नेताहरूले दिएका छन्।
15-20 वर्षसम्म कार्यान्वयन नै हुँदैन। त्यस्तो कार्यान्वयन नहुने सम्झौता नगरौँ। जे सम्झौता भएको छैन पहिला त्यसलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो।
र देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामा आँच आउने कुनै प्रकारको चाहिँ काम नगर्नुहोस्। मैले त्यही सुझाव दिएँ।
सबभन्दा पहिले भारत भ्रमणको सन्दर्भमा हामीले के भन्यो भने, मैले यो भ्रमण तपाईँको नेपाल र नेपाली जनताको अधिकतम लाभ पुगोस्, त्यसको लागि यो भ्रमण फलदायी होस्, त्यो चाहिँ कामना गरेको। र अर्को कुरा यसको लागि मैले के भने अरू काम त गर्नुहोस् गर्नुहोस्, नेपाल र भारत बीचको विश्वसनीय सम्बन्ध स्थापना गर्ने, विश्वसनीय सम्बन्ध बनाउने काममा यो भ्रमण चाहिँ त्यसमा योगदान पुगोस् भनेर त्यो पनि मैले आग्रह गरेको। नेपाल भारत बीचको सम्बन्धलाई अझ विश्वसनीय सम्बन्ध कसरी बनाउने हो। र हाम्रो तीन बुँदे समझदारीको सम्बन्धमा मैले के भने, यो त भारत भ्रमणसँग जोडिएको सवालै होइन हाम्रो, यो संविधान संशोधनको जुन सवाल हो भारत भ्रमणसँग जोडिएको सवाल होइन। तर तपाईँ आफैले चाहिँ पटक पटक त्यो उता जानुभन्दा पहिले गर्छु भनेर भन्नुभएको थियो, किन नगरे अहिलेसम्म, त्यो बताउनु पर्यो। त्यो मैले उठाएँ। त्यो चाहिँ भोलि 11 बजे उहाँले बैठक बोलाउनु भएको छ। हाम्रो मोर्चा को चाहिँ यो सम्बन्धमा संविधान संशोधनको बारेमा के कसो प्रगति छ, कहिले हुन्छ, कसरी हुन्छ, त्यो सम्बन्धमा भोलि 11 बजे यही बैठक बोलाइएको, त्यो चाहिँ भोलि थाहा हुन्छ।
तपाईँहरूको माग चाहिँ के भारत भ्रमण गर्नु अघि नै हुनुपर्छ के
होइन, त्यो भारत भ्रमणसँग सम्बन्धै होइन यार, त्यो चाँडैभन्दा चाँडै गर्दै भन्नु भने न हो। उहाँले आफै जानुभन्दा पहिले गर्छु भन्नुभएको थियो, हामीले आज उठायौँ, त्यो अहिलेसम्म भएको छैन, कहिले हुन्छ त्यसको लागि भोलि उहाँले बोलाउनु भएको हो। अहिले पनि भन्छु, त्यो चाहिँ चाँडैभन्दा चाँडै संविधान संशोधनको प्रस्ताव जानुपर्छ र सरकारले गर्नुपर्ने काम सरकारले पनि गर्नुपर्छ, जुन गरेको छैन।
प्रधानमन्त्रीको भारत भ्रमणपछि गर्ने भनेर कुरा आइरहेछ नि त।
होइन, भारत भ्रमणसँग सम्बन्धै छैन हाम्रो चाँडैभन्दा चाँडै गर्नु पर्यो भनेर भने के,
त्यो भनेको संविधान त्योभन्दा भ्रमण अगाडि।
चाँडैभन्दा चाँडै त आजै प्रस्ताव दर्ता गर्दै भइहाल्छ नि।
प्रधानमन्त्रीज्यूले भारत भ्रमण अघि गर्छु भनेर पटक पटक भन्नुभयो, त्यही
उहाँले केही भन्नुभयो?
त्यही त उहाँले आफै
उहाँ वचन चाहिँ पुरा गर्नु पर्यो,
हामीले समातेको, तपाईँ आफै भन्नुभएको छ किन नगरे भनेर भने।
वचन पुरा गर्नु पर्यो।
त्यो
वचन पुरा गर्नु पर्यो, उहाँ यो सम्बन्धमा भोलि कुरा गर्ने
तयारीको बारेमा केही कुरा गर्नुभयो त उहाँले?
के तयारी
तपाईँले जुन त्यो भन्नुभयो नि प्रस्तावको गर्ने बारेमा तपाईँले जुन पुगेछ भन्नु।
संशोधनको तयारीको।
अब त्यो भोलि उहाँले बताउनुहुन्छ।
दर्शकवृन्द, भारत भ्रमणबाट फर्किएका परराष्ट्र मन्त्री प्रकाश शरण महतले दुई देशबीचको सम्बन्धमा नयाँपन थपिएको बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कुराकानी गर्दै द्विपक्षीय हितका लागि भारतीय अधिकारीहरू गम्भीर रहेको मन्त्री महतले उल्लेख गरेका छन्। प्रधानमन्त्रीको भारत भ्रमणको आधार तयार गर्न उनी त्यसतर्फ गएका थिए र मंगलबार स्वदेश फर्किएका महतले प्रधानमन्त्रीको भ्रमणको सबै तयारी पूरा भएको बताएका छन्। यसबारेको थप सन्दर्भ अबको क्रममा।
यो तयारी भ्रमण अत्यन्त सफल रह्यो। अत्यन्त सौहार्दको वातावरणमा छलफल भयो। हामीले जति पनि विषयवस्तु नेपालको आवश्यकता, नेपालको हित, नेपालको स्वार्थ का जति पनि विषयवस्तुहरू थिए, फ्र्याङ्क खुला छलफल गऱ्यौँ। लामो छलफल परराष्ट्र मन्त्री सुषमा स्वराजजीसँग भयो। त्यस्तै गरेर जलस्रोत मन्त्री उमा भारतीसँग भयो। पावर मिनिस्टर ऊर्जासँग सम्बन्धित मन्त्री पीयूष गोयलसँग भयो। प्रधानमन्त्रीका राष्ट्रिय सुरक्षा सल्लाहकारसँग पनि छलफल भयो। कङ्ग्रेसका महामन्त्री जनार्दन द्विवेदीसँग पनि छलफल भयो। त्यस्तै अरू विभिन्न पार्टीका नेताहरूसँग पनि छलफल भयो र समग्रमा यो भ्रमणले मलाई लाग्छ प्रधानमन्त्रीको सफल भ्रमणको आधार सिर्जना गरेका छ। जहाँसम्म परराष्ट्र मन्त्री सुषमा स्वराजजीसँगको छलफलको कुरा छ, झन्डै एक घन्टाको हाम्रो छलफल भयो। त्यसपछि लन्चमा पनि धेरै द्विपक्षीय हितका विषयवस्तुमा हामीले छलफल गऱ्यौँ। मूलत हामीले जे विषयवस्तुहरू त्यहाँ प्रस्तुत गऱ्यौँ त्यसमा उहाँहरू अत्यन्त सकारात्मक देखिनुभयो। त्यस्तै गरेर अरू सम्बन्धित दुई मन्त्रीसँग हाम्रो जुन छलफल भयो त्यहाँ पनि अत्यन्त सकारात्मक हामीले उठाएका विषयवस्तुप्रति सकारात्मक दृष्टिकोण देखियो र समग्रमा अत्यन्त सद्भाव र एउटा पोजिटिभ वातावरणको परिस्थिति मैले त्यहाँ देखेँ। हामीले यो पञ्चेश्वरलाई अब गति दिने कुरा चाहिँ उठायौँ, त्यसलाई चाहिँ हाम्रो प्राथमिकताको विषय हामीले चाहिँ भन्यौँ। त्यसप्रति उहाँहरू अत्यन्त सकारात्मक हुनुहुन्छ। हामीले यो डुबानका कुराहरू चाहिँ जुन सीमा क्षेत्रमा डुबानको समस्या हामीले चाहिँ उठायौँ, यसमा अत्यन्त यसलाई चाहिँ यो भविष्यमा यस्तो समस्या नआओस् त्यसको एउटा जोइन्ट कमिटी र त्यसले तत्काल निर्णय दिने कुराहरू गर्दाखेरि यो समस्या दोहोरिँदैन भन्यौँ। त्यसमा उहाँहरू यसलाई चाहिँ एउटा समाधान गर्ने विषयमा उहाँहरू अत्यन्त सकारात्मक देखिनुभयो। हामीले जुन दुई देशको बिचमा पावर ट्रेड एग्रिमेन्ट छ, यो ढल्केबर मजपुर खण्डमा जुन 400 केबीको ट्रान्समिसन लाइन छ र पावर ट्रेड एग्रिमेन्ट भएको छ, तर केही समस्याहरू छन्। भारतको बजारमा पहुँचका केही समस्याहरू थिए, रेगुलेटरी केही हर्डल्सहरू थिए। त्यो हर्डल्सहरूलाई हटाएपछि जुन ठुलो लगानी नेपालमा हुँदैछ, भारतीय लगानीकर्ताहरू पनि छन् र त्यो काम अगाडि बढ्छ भन्ने कुरालाई त्यसलाई हटाउने कुरामा पनि गृह कार्य हामीले गरिराखेका छौँ उहाँहरूले चाहिँ भन्नुभएको छ। त्यस्तै गरेर जुन चाहिँ सब स्टेसन, ठुलो क्षमताको सब स्टेसन जुन ढल्केबरमा आवश्यक छ, त्यसमा भारत सरकारको सहयोगको हामीले अपेक्षा गरेका छौँ। त्यो प्रतिबद्धता र त्यसमा तयारी गर्ने कुरा उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ। हेटौँडा सब स्टेसनको पनि कुरा आएको छ र हामीले अर्को यो 400 केबीको ट्रान्समिसन लाइन गोरखपुर बुटवलको कुरा उठाएका थियौँ। पहिला यसमा अब यो मार्केटकै आधारमा गर्ने कुरा थियो, त्यो गर्दा हामीले पुरा उपयोग नहुन्जेल चाहिँ त्यो हामीले त्यो खर्च ज्यादा लाग्थ्यो, त्यस कारण हामीले गभर्मेन्ट टु गभर्मेन्ट गरौँ भनेर चाहिँ हामीले प्रस्ताव गरेका छौँ। उता साइडमा भारत सरकारले, यता साइडमा नेपाल सरकारले त्यसलाई पनि गभर्मेन्ट टु गभर्मेन्ट गर्न उहाँहरू चाहिँ एकदम सकारात्मक देखिनु भएको छ। त्यस्तै गरेर हुलाकी सडक यो पहिलो फेजमा त खास समस्या छैन, दोस्रो फेजलाई नै अगाडि बढाउने कुरामा त्यसलाई पनि उहाँहरूले चाहिँ अत्यन्त सकारात्मक रूपमा लिनुभएको छ। हामीले केही थप नाका खोल्ने, गौरी फन्टा नाका कैलालीमा खोल्ने कुरादेखि यो दोघा र चाँदनीमा अर्को नाका खोल्ने कुराहरू चाहिँ हामीले उठाएका छौँ। त्यसमा पनि अब यसलाई चाहिँ एउटा गृह कार्य गर्ने कुराहरू चाहिँ भएको छ। त्यस्तै गरेर चाहिँ दुईटा सिँचाइ आयोजना यो कञ्चनपुर महाकाली सम्झौता अनुसारको त्यसलाई चाहिँ अगाडि बढाउने कुरा चाहिँ हामीले राखेका छौँ। लिङ्क रोडका कुराहरू राखेका छौँ। अरू लिङ्केजहरू चाहिँ पश्चिमी पहाडमा, सुदूरपश्चिमको पहाडमा यो डडेलधुरा, बैतडी र दार्चुलाबाट इन्डिया जोड्ने कुराहरू चाहिँ हामीले चाहिँ उठाएका छौँ। त्यस्तै गरेर यो गण्डक सम्झौताबाट जुन 40,000 एकड जमिन सिँचाइ हुने व्यवस्था हो, त्यसमा 25,000 एकड मात्रै भइरहेको र बाँकी करिब 14-15 हजार एकरको लागि पनि थप संरचना बनाउने कुराहरू चाहिँ हामीले राखेका छौँ र उहाँहरूले यसमा चाहिँ गृह कार्य गर्ने, हामीले त्यसमा चाहिँ एउटा डिपिआर हामीले चाहिँ चाँडै दिनुपर्ने हुन्छ। ती कुराहरूमा पनि छलफल भएको छ। हामीले कमला डाइभर्सन, सुनकोशी डाइभर्सनका कुराहरू, यसबाट जुन 2 नम्बर प्रदेशमा चाहिँ सिँचाइको ठुलो आवश्यकता छ त्यसको परिपूर्ति हुन्छ, ती कुराहरू पनि हामीले चाहिँ छलफलको विषय बनाएको छौँ। यो समग्रमा जति पनि विषयवस्तुहरू छलफल भएका छन्, जस्तै कि चाहिँ अरू 3टा एयर रुट ओपन गर्ने कुराहरू, यसमा अत्यन्त सकारात्मक छलफल भएको छ। त्यसमा केही अरू थप भारत सरकारले गर्न सक्ने विषयवस्तुहरू पनि उठेका छन्, त्यसमा चाहिँ अझ गृह कार्य हुँदैछ। यो चाहिँ यो प्रधानमन्त्रीको भ्रमण सम्भव तपाईँहरूले चाहिँ त्यसमा नयाँ केही कुराहरू पनि थप देख्न पाउनुहुनेछ। र समग्रमा मलाई लाग्छ हाम्रो जुन यो छलफल भयो, यसले चाहिँ एउटा अत्यन्त सकारात्मक, सद्भावपूर्ण र विश्वासको सम्बन्ध विकसित हुने चाहिँ आधार हामीले चाहिँ त्यो देखिराखेका छौँ। र यो प्रधानमन्त्रीको एउटा भ्रमण, उच्चस्तरीय भ्रमणले मात्रै सम्पूर्ण यो जति पनि विषयवस्तु छन्, यो नेपालको भारतको सहयोगको विषयवस्तुहरू, केही अप्ठ्याराहरूलाई हटाउने कुराहरू चाहिँ एउटा उच्चस्तरीय बैठकले सम्पूर्ण नतिजा देखिने कुरा होइन। यसको लागि निरन्तर रूपमा हाम्रो द्विपक्षीय जुन संरचनाहरू छन्, यो मन्त्री स्तरीय संरचनाहरू, सचिव स्तरीय संरचनाहरू, प्राविधिक तहका संरचनाहरूलाई निरन्तर रूपमा क्रियाशील गराउने, समयमा मिटिङ गराउने र ती जति पनि सहमतिहरू चाहिँ हुन्छन् गत समयमा जुन भएका चाहिँ आयोजनाहरू छन् त्यसलाई गति दिनको लागि कार्यान्वयन तहमै त्यसलाई चाहिँ के छ भनेदेखि निरन्तर काम गर्ने एउटा समझदारी, त्यसलाई चाहिँ क्रियाशील गराउने समझदारी पनि भएको छ। फेरि तत्कालै हाम्रो चाहिँ द्विपक्षीय परराष्ट्र मन्त्री तहको हाम्रो चाहिँ संरचना छ, त्यसको चाहिँ फेरि दिल्लीमा यो भारतका महामहिम राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमण हुनु अगाडि नै फेरि चाहिँ त्यो बैठक बस्ने, त्यसले जति पनि विषयवस्तुहरू छन् हामीले चाहिँ उठाएका छौँ, छलफलमा उठाएका छौँ र प्रधानमन्त्रीको तहमा त्यो छलफल हुन्छ र त्यसलाई कार्यान्वयनमा लानुपर्ने हुन्छ। यो चाहिँ विदेश मन्त्री स्तरीय चाहिँ दुई पक्षीय चाहिँ हाम्रो संरचना छ, त्यसको बैठक बस्ने चाहिँ फेरि बैठक बस्ने कुरा भएको छ राष्ट्रपतिको चाहिँ भ्रमणभन्दा पहिला। र त्यसपछि राष्ट्रपतिको चाहिँ भ्रमण पनि नेपालमा महामहिम भारतका राष्ट्रपति प्रणब मुखर्जीको हुँदैछ। हामीले नोभेम्बर 2मा 1मा यो चाहिँ भाइटिका परेको छ, त्यो हुनाले 2 या 3 को कुरा हामीले राखेका छौँ र 2 को आफ्टरनुनमा हुने सम्भावना यो फिक्स नै त भइसकेको छैन, त्यो हुँदैछ। र मलाई लाग्छ यो उहाँको भ्रमणले अझ थप यसमा चाहिँ हाम्रो चाहिँ अगाडि हाम्रो सम्बन्ध विकसित हुन्छ। समग्रमा मलाई लाग्छ एउटा नेपाल भारत सम्बन्धमा एउटा नयाँ अध्याय प्रारम्भ हुने सङ्केत र विश्वास हामीले चाहिँ त्यो प्राप्त गरेका छौँ। र यो भारतमा नेपालको प्रधानमन्त्री, हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहालको चाहिँ भ्रमणपछि मलाई लाग्छ ती ठुला आयोजनामा जसले चाहिँ पैसा लगानी गर्छ, लगानी गर्न तयार हुन्छ, नत्र चाहिँ लगानी गर्ने जो फाइनेन्सियरहरूले, फाइनेन्सियल लगानीकर्ताहरूले लगानी गर्दैन। यो त हामीले चाहिँ यो सिम्पल कुरा हो। त्यसकारण त्योभन्दा बाहेक अरू पनि लगानी नेपालकै लगानीकर्ताहरू चाहिँ अहिले विभिन्न ठाउँमा लगानी गरिराखेका छन्। भोलिको दिनमा हाम्रो ती लगानीकर्ताहरूको लागि पनि भारतीय बजार चाहिन सक्छ, बङ्गलादेशको बजार चाहिन सक्छ। त्यो अवस्थामा भारतमा हामीले निर्यात गर्न सकौँ र हामीलाई चाहिँदा हामीले चाहिँ आयात अहिलेको लागि हामीले गर्न सकौँ। त्यसको लागि सब स्टेसनलाई चाहिँ यो चाहिँ के अरे 400 केभी सब स्टेसन बनाउने कुरामा उहाँहरू चाहिँ एकदमै त्यसलाई चाहिँ फाइनेन्सिङ समेत गर्ने कुरामा चाहिँ पनि तयार भएको। अब त्यसमा गृहका बित्तिकै कि जब नतिजा जनताको तहमा देखिन थाल्छ, एक दिन स्वाभाविक रूपमा यो विश्वास, दुई देशको बिचको विश्वासको सम्बन्ध अगाडि बढ्छ। र हामीले भनौँ स्पष्ट ढङ्गबाट हामी चाहिँ अब पास्ट यो चाहिँ ब्याकवर्डतिर चाहिँ हामी चाहँदैनौँ, फ्युचर यो भविष्यप्रति उन्मुख गर्न चाहन्छौँ। जुन हामी दुई देशको बिचमा कुनै मिसअन्डरस्ट्यान्डिङ भयो होला, समस्याहरू आयो होला, तहमा हामी चाहिँ समीक्षा गर्छौँ र अब त्यस्ता चाहिँ भविष्यमा त्यस्ता मिसअन्डरस्ट्यान्डिङ समस्या नआउने परिस्थिति सिर्जना गर्ने एउटा विश्वासको आधारमा सम्बन्धलाई चाहिँ विकसित गर्ने कुरामा चाहिँ हामी चाहिँ केन्द्रित हुन्छौँ भन्ने कुरामा हामी दुवै पक्ष चाहिँ पनि सहमत भएको स्थिति
डाक्टर साहब, अब यो
भयो भने धेरै उपलब्धि हुन्छ। विविध कारणले कतिपय अवस्था हाम्रोले पनि ढिलाइ गर्यो होला, बाट पनि भयो होला। अब त्यसलाई द्रुत गतिमा संरचनाहरूलाई चाहिँ क्रियाशील गराउने र कार्यान्वयनमा लाने, यसबाट चाहिँ नतिजा आउँछ। थप कुराहरू पनि होला, तर धेरै थप कुरा गर्नुभन्दा पनि भएकै कुरा चाहिँ भइरहेछन् भन्ने स्थितिमा त्यसलाई कार्यान्वयनमा लैजाउँ भन्नेतिरै हामी केन्द्रित भएका छौँ। कतिपय थप कुरा पनि भोलिको दिनमा हुनसक्छ, आन्तरिक कुराकानीहरू चाहिँ भएको छन्, अब अरू तेस्रो के अरे लोवर अरू पनि कुरा भएको छ। यसलाई धेरै चर्चा गर्नुभन्दा पनि भोलिको दिनमा कसरी अगाडि बढ्छ र भएकै आयोजनाहरू कसरी कार्यान्वयन हुन्छ त्यसप्रति हामी ज्यादा केन्द्रित।
डाक्टर साहब, अगाडि
शर्त केही पनि राख्नु भएको छैन। म स्पष्ट गर्न चाहन्छु, भारततर्फबाट कुनै माग, कुनै शर्त, कुनै अपेक्षा यो नेपालले यो गरिदिनु पर्यो भन्ने आएको छैन र नेपालका कुराहरूलाई उहाँहरूले अत्यन्त गम्भीरताका साथ लिनुभएको छ। त्यसलाई चाहिँ कसरी चाँडोभन्दा चाँडो नेपालले उठाएका कुराहरूलाई चाहिँ कार्यान्वयन गर्न सकिन्छ, त्यो किसिमको चाहिँ सम्बन्धित निकायहरूलाई चाहिँ उहाँहरूले चाहिँ कसरी चाँडो गर्न सकिन्छ, कसरी कार्यान्वयन गर्न सकिन्छ भन्नेतर्फ नै उहाँहरूले चाहिँ विशेष रूपमा चाहिँ कुरा उठाउनु।
प्रधानमन्त्री दाहाललाई पूर्व परराष्ट्रविद, विभिन्न क्षेत्रका विज्ञ र विभिन्न व्यक्तित्वहरूले पनि सुझाव दिइरहेका छन्। यस क्रममा उनलाई के कस्ता सुझावहरू प्राप्त भएका छन्, अब प्रस्तुत गर्छौं यो सन्दर्भ।
जुन प्रोजेक्ट्सहरू छ, जुन प्रोजेक्टमा अन्नेसेसरी कन्ट्रोभर्सीहरू आइरहेको छ, त्यो कुराहरू चाहिँ नि गर्नु पर्यो। अब भोलिको दिनमा अक्टोबर महिनामा, अब यो सेप्टेम्बर भइसक्यो, मिड हाम्रो 7 वर्षीय अब इन्डिया नेपालको बाइल्याटरल ट्रेड ट्रिटी पनि अब समाप्त हुँदैछ। त्यसमा धेरै कुराहरू छन्, जस्तो भन्नु कि हाम्रो 84वटा हाम्रो हर्बल प्रडक्ट्सहरू नेपालमाबाट बाहिर जाने सम्भावना बोकेका जति पनि छन्, तिनीहरूमा भारतमा 16 जतिलाई मात्रै फुड एडल्टरेसन टेस्ट सर्टिफिकेट भन्छ, त्यो दिने गरेको छ। अब नेगेटिभ लिस्ट भन्छौँ हामी, हरेक 4 वर्षमा हरेक यो सार्कको मेम्बर कन्ट्रिजले, जस्तो भनौँ कि हाम्रो नेपालमा के अरे हाम्रो नेपालबाट भारतमा कस्मेटिक्स जान पाउँदैन, नेपालबाट भारतमा हुस्कीहरू जान पाउँदैन, त्यो डिफेन्सको इक्विपमेन्ट्सहरू जान पाउँदैन। कतिपय कुराहरू जोलाई रेस्ट्रिक्सन गरेको छ नेसनल इन्ट्रेस्टमा, त्यो नेगेटिभ लिस्ट हो। भारतले पनि के गर्नुपर्छ त भन्दाखेरि एभ्री 4 इयर्समा, यो हाम्रो एग्रिमेन्ट हो सबैको, कि नेगेटिभ लिस्टको नम्बर्सलाई घटाउँदै जाने भनेर। अहिलेसम्म पनि भारत जस्तो मुलुकले पनि 68वटा करिब प्रोडक्ट्सहरू त्यो नेगेटिभ लिस्टमै पारेको छ। अब अहिले के छ त भन्दाखेरि कतिपय कुराहरू यस्ता छन् कि किन नेपाल सरकार र भारतको सरकारले मिलेर एउटा इन्टरनेसनल स्ट्यान्डर्ड मेन्टेन, ऊ जहिले आजकल हामी आइएसओ भन्छौँ नि, आइएसओ स्ट्यान्डर्ड हामीले मेन्टेन गर्न सक्यौँ भने त त्यो कमिटीले बोर्डरमा बसेर नै उनीहरूले त्यसलाई फुड एडल्टरेसन टेस्ट सर्टिफिकेट दिन सक्छ। त्यो कमिटी हामीले गठन गर्नुपर्ने, कलकत्ताबाट आउनुपर्छ भन्छ, लखनऊबाट आउनुपर्छ भन्छ सर्टिफिकेट, दिल्लीबाट आउनुपर्छ भन्छ।
डाक्टर साहब, अब कुरा डाक्टर साहब ठ्याक्कै समरीमा फाइनल।
जुन 19 प्रडक्ट्स मध्येमा अब सकिनु लाग्यो, ठ्याक्कै गर्नु भए 2 + 2 = 4 त भन्नै सकिँदैन नि।
अब भनेपछि यो भ्रमण होइन, आज हजुरले 2+2लाई व्याख्या नगरी।
यहाँ युनियनले र विदेशीले नेपालमा क्यापासिटी बिल्ड गर्न दिएको मिलियन्स अफ डलरको प्रोजेक्टमा टप 5 नेपाल सरकारले आइडेन्टिफाई गरेको टप 5मा 4वटा टप 5मा पर्न सकेका छन्, त्यसबाट आउट भएको छ। टप 5मा एउटा मात्रै परेको छ भनेपछि जुन जुन के अरे प्रडक्टमा हाम्रो दक्षता छ, हाम्रो उत्पादन लागत कम छ, त्यो चिज भारत भएर भारतमा र अन्य मुलुकमा जान सकेन भनेपछि यो दुर्भाग्य हो। त्यसैले एउटा चाहिने गैर कर अवरोधहरूलाई कसरी हटाउन सकिन्छ। अर्को अब आगामी महिनामा हाम्रो खतम हुन लागेको ट्रेड ट्रिटी जुन छ त्यसलाई चाहिँ नि रिन्यू गर्नुपर्छ। नर्मल्ली रिन्यू गर्दाखेरि 7 वर्षलाई रिन्यू हुन्छ भन्दाखेरि त्यो रिन्यू गर्दाखेरि यो अघि मैले भने जस्तै काउन्टर भेलिङ ड्युटीहरू भयो, यो उनीहरूले नेगेटिभ लिस्टमा जुन चिजलाई अहिले राखेका छन् त्यो राखेको चिजमा नेपालको निर्यात गर्ने सम्भावना बढी छ, त्यसलाई फुकाउनु पर्यो। अब यहाँ दुर्भाग्यको कुरा के छ त भन्दाखेरि जुन एग्रिमेन्टले नेपालको मुटु समातेर राखेको छ त्यो एग्रिमेन्टको बारेमा यहाँ छलफल हुँदैन। एउटा नियमित रुटिन हो यो त, बिजनेस एज युजुअल। प्रधानमन्त्री जाने र आउने, को चाइनाको को इन्डियाको, कसले चिन गयो भने यो क्रान्तिकारी साबित भयो, ल यसले देखाइदियो भनेको छ। भारत गयो भने त्यो दलाली गर्न गयो, अब संविधान उनीहरूले बनाइदिन्छ भनेको छ। यति सजिलो छ।
भारत सरकारले नेपालसँग सम्झौता गरेर धेरै ढिलो भइसकेको कार्यक्रमहरूलाई यथाशीघ्र कति छिटो समाप्त गर्न सकिन्छ त्यसलाई नै जोड दिनुपर्छ भन्ने मलाई लाग्छ। अब त्यसमा किन अगाडि जान सकेन, हाम्रो कारणले कति हो, भारतको कारणले कति हो भन्ने कुरा पहिल्याएर यसलाई एजेन्डा नै बनाएर अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। एउटा चाहिँ परियोजनाको कुराहरूलाई अगाडि लाने, यथाशीघ्र छिटो सिद्ध्याउने। नेपालमा एउटा समस्या के भएको छ भने चाहे चीनले देओस् चाहे भारतले देओस्, हाम्रा परियोजनाहरू एकदम ढिला हुन्छ। त्यस कारणले यस्ता कुराहरूलाई हामीले एकदमै सचेत भएर अगाडि लानुपर्ने आवश्यकता छ। 5 वर्षमा हेर्दाखेरि यो एमाउन्टको हिसाबले पनि सबैभन्दा कम, अब ऱ्याङ्किङको हिसाबले पनि धेरै तल भारत पुगिसकेको कारणले गर्दाखेरि फेरि यो हाम्रो ट्रेडसँग लिङ्क छ। इन्भेस्टमेन्ट र ट्रेड भनेको त लिङ्केज भएको कुराहरू हो। त्यस कारणले हामीलाई त यसै पनि धेरै इन्भेस्टमेन्ट चाहिएको छ। जस्तो उदाहरणकै लागि भनौँ, नेपालमा पर क्यापिटा वैदेशिक लगानी भनेको $1, $1.50 हो। भारतमा अहिले हामीले हेर्दा हेर्दै हेर्दा हेर्दै $45 पुग्यो लास्ट इयर। यसपालि सायद $55 पुग्छ होला। त्यत्रो विशाल देशमा पर क्यापिटा इन्भेस्टमेन्ट। त्यसैले हामी कहाँ इन्भेस्टमेन्ट एकदमै धेरै छ। त्यसमाथि पनि ट्रेड डेफिसिट सबभन्दा बढी इन्डियासँग भएको कारणले गर्दाखेरि इन्डियाबाट इन्भेस्टमेन्ट ल्याउनलाई नेपालले के के गर्नुपर्छ भन्ने कुराहरू हामीले पनि होमवर्क गर्नु पर्यो। त्यही होमवर्क अनुसार भारतलाई पनि हामीले कन्भिन्स गर्नु पर्यो। जस्तो उदाहरणको लागि मोदी गभर्मेन्ट आएपछि जापानको लागि छुट्टै, चाइनाको लागि छुट्टै इन्डस्ट्रियल स्टेट दिएर उनीहरूसँग ट्रेड डेफिसिट घटाउनु, तिमीहरूले उहाँबाट प्रोडक्सन गरेर पठाउनुको सट्टा यहीँ प्रोडक्सन गर, यहीँ इम्प्लोइमेन्ट देऊ, यहीँ बेच, सक्यो भने एक्सपोर्ट पनि गरेर भनेको जस्तो किसिमले। हुन त अब भारतलाई त्यसरी रेड कार्पेट गर्ने भन्दा साथ पोलिटिकल इस्यु आउन सक्छ, तर अब हाम्रो ऐन कानुन नियमभित्र रहेर, फरेन इन्भेस्टमेन्ट एक्टभित्र रहेर हामीले यस्ता कुराहरू चाहिँ गर्नैपर्छ। होइन भने अहिले नेपालको ट्रेड डेफिसिट भन्ने कुराहरू हामीले देखि नै हाल्यौँ। 13 रुपियाँको हामीले इम्पोर्ट गर्छौँ र 1 रुपियाँको मात्रै हामी एक्सपोर्ट गर्छौँ। यति धेरै नै ठुलो ट्रेड डेफिसिट भइसक्यो। त्यस कारणले दोस्रो कुरो हाम्रो फोकस गर्नुपर्ने एरिया इन्भेस्टमेन्ट हो।
सम्बन्ध सुधार गर्न मात्रै पनि प्रधानमन्त्री यदि सफल हुनुभयो र प्रधानमन्त्रीले विश्वासको वातावरण सिर्जना गर्न सक्नुभयो भने पनि त्यो नेपाल भारत सम्बन्धको इतिहासमा एउटा नयाँ कोशेढुङ्गा हुनेछ। प्रधानमन्त्रीको भ्रमण सफल भएको हामीले आङ्कलन गर्नुपर्दछ। किन पोहोर साल चाहिँ जुन नाकाबन्दी भएको थियो, नेपाल भारत सम्बन्ध विवादमा परेको थियो, त्यो बेलाको अवस्था र अहिलेको अवस्थामा आकाश जमिनको फरक छ। प्रधानमन्त्रीले सम्बन्ध सुधार गर्न सक्नुहुनेछ भन्ने हामीले आशा गर्न सक्दछौँ। अब हामी एजेन्डामा प्रवेश गरौँ। दुई तिनवटा एजेन्डाहरू चाहिँ प्रधानमन्त्रीको उदेक लाग्दो भ्रमणमा उदेक लाग्दो छ।
के के छ?
पहिलो चाहिँ नि हिमाचल प्रदेशमा गएर जलविद्युत आयोजना निरीक्षण गर्ने। जलविद्युत आयोजना किन अवलोकन गर्न जाने हाम्रो प्रधानमन्त्री? कुन प्रान्त भन्दाखेरि जुन जुन राज्यसित हाम्रो छिमेक, हाम्रो बोर्डर पनि जोडिँदैन। जलविद्युत आयोजनामा त हामी नै पायोनियर हौँ दक्षिण एसियामा। हाम्रो फर्पिङ जलविद्युत आयोजना जुन बेला सुरु भयो आजभन्दा 100 वर्ष अगाडि, त्यो त अहिले म्युजियम भएर बसेको छ। त्यो त म्युजियम मानिन्छ त्यसलाई। त्यो चाहिँ नि एसियाको दोस्रो पुरानो जलविद्युत आयोजना हो। हामीले विदेशीलाई अवलोकन गराउन लिएर जाने कि हामी आफू चाहिँ अवलोकन गर्न जाने, त्यसमा कुनै पनि प्रायोरिटी देखिँदैन।
सिमला हेर्न मन लाग्यो होला नि त सर। रिपोर्ट आउने ठाउँमा छ।
जसले एजेन्डा सेट गर्यो, जसले प्रधानमन्त्रीलाई यस्ता कुराहरूमा सल्लाह दिन्छ, त्यसले गलत सल्लाह दिइरहेको छ। दोस्रो उहाँको एजेन्डा छ गुरु रामदेवको पतञ्जलि योग पीठमा गएर चाहिँ फ्याक्ट्री अवलोकन गर्न जाने। तपाईँहरूलाई थाहा छँदैछ, नेपाली उद्योगपति विनोद चौधरीको वाइवाई चाउचाउ आज भारतको 6वटा ठाउँहरूबाट चाहिँ उत्पादन हुन्छ र भारत जस्तो प्रतिस्पर्धी बजारमा उहाँले चाहिँ बडो परिश्रम गरेर मेहनत गरेर चाहिँ चाउचाउ बिक्री गरिरहनु भएको छ। र अहिले वाइवाई चाउचाउ भारतको बजारमा दोस्रो ठुलो हिस्सा बोकेर बसेको छ म्यागी चाउचाउ पछि। उसको फ्याक्ट्रीमा नजाने, नेपाली उद्योगपतिको फ्याक्ट्रीमा नजाने।
र कतिपय अवस्थामा राजनीतिक सम्बन्ध राम्रो भएन भने त्यसले गर्दाखेरि आर्थिक सम्बन्ध पनि राम्रो हुँदैन। र नेपाल भारत सम्बन्धमा हामीले विश्लेषण गर्दाखेरि जब जब भारतसँग हाम्रो राजनीतिक सम्बन्ध बिग्रन्छ अथवा त्यहाँ खिचातानी हुन्छ, त्यो बेलामा हामीलाई भारतबाट चाहिँ आर्थिक सहयोग हुँदैन। सहयोग भन्नुको मतलब अब नियमित रूपमा सामानहरू पठाउने, अरू अरू सुविधाहरू दिने, त्यो चाहिँ रोकिन जान्छ। त्यस कारणले चाहिँ यो हामीले प्रत्यक्ष भोगेकै कुरा हो। जस्तो 2046 सालकै कुरा हेर्नुहोस्, त्यो बेला पनि राजनीतिक अलिकति राम्रो थिएन, भारतले नाकाबन्दी लगायो। त्यसपछि अस्ति भर्खर संविधान जारी भएपछि पनि राजनीतिक अलिकति राम्रो भएन, त्यहाँ पनि अलिकति दुःख भयो, नाकाहरूबाट चाहिँ सामानहरू आउनु पाएनन्, हाम्रा सामानहरू जान पाएनन्। यसैले यो राजनीतिक सम्बन्धलाई पहिले हामीले सुदृढ पार्यौँ भने आर्थिक सम्बन्ध, आर्थिक सहयोग त्यो स्वतः अटोमेटिकल्ली आउँछ कि।
त्यसो हुनाले पहिलो प्राथमिकता भनेकै राजनीतिक सम्बन्धलाई एउटा स्टेबिलिटी, स्थिरता दिने हो। अहिले विगतमा चाहिँ हाम्रो भारतसँगको हाम्रो राजनीतिक त्यो ग्राफ हेर्ने हो भने अलिकति तल झरेको छ, तर बिचमा चाहिँ आएर यो कन्स्ट्यान्ट भयो। अब चाहिँ प्रधानमन्त्रीको भारत भ्रमणबाट यसलाई चाहिँ माथि उकाल्ने उद्देश्य रहेको छ। सम्बन्धमा यति आयामहरू छन् कि ती आयामहरू 2 दिने 3 दिने अफिसियल भिजिटमा, त्यो पनि हेड अफ the गभर्मेन्टले चाहिँ अफिसियल भिजिट गरेर त्यो टुङ्गिने कुरा होइनन्। त्यसको लागि एउटा भारत र नेपालका दुवैतर्फबाट प्रबुद्ध वर्गको समूह बनाएको छ, गठन भएको छ। त्यो समूहले धेरै गृह कार्यहरू गर्नेछ, सबै समस्याहरूको भनौँ न विश्लेषण गर्नेछ र दुवै देशले कसरी जानुपर्छ भनेर त्यो प्रबुद्ध समूहले केही सुझावहरू प्रस्तुत गर्छ। त्यही सुझावहरूको आधारमा चाहिँ सरकार जुन पार्टीको सरकार आए पनि त्यताबाट चाहिँ अगाडि बढ्यौँ भनेदेखि हामीले चाहिँ मुलुकले चाहिँ एउटा गति लिन सक्छ भन्ने मैले ठानेको छु।
विश्वासको वातावरण, कन्फिडेन्सको वातावरण चाहिँ त्यो बनाउने त्यो जानुपर्छ र यसमा पर्टिकुलर यो एउटा अब यो एउटा प्रोजेक्ट वाइज अथवा नीति अर्को कुनै एउटा सेक्टरको एउटा क्षेत्रको नीतिमा चाहिँ त्यो हेर्नु चाहिँ उपयुक्त देखिन्न। दोस्रो अब यो यसको साथै हाम्रो चाहिँ अघिल्लो बाटो हामी कहाँ के जान चाहन्छौँ भन्ने एउटा त्यो चाहिँ हुन आवश्यक छ जस्तो मलाई लाग्छ। यसमा मुख्य गरिकन प्रधानमन्त्रीज्यूले अहिलेको दृष्टिकोणले गर्दाखेरि एउटा नेपालबाट जाँदै हुनुहुन्छ, नेपालमा एउटा लगभग एउटा सर्वस्वीकृत चाहिँ एउटा एजेन्डा म लिएर बोकेर जाँदैछु भन्ने कुरा उहाँले त्यहाँ दर्शाउन आवश्यक छ। त्यो कुरा यहाँबाट पनि होमवर्क हुन आवश्यक छ, न कि अब प्रधानमन्त्री जानु अगाडि यो गर्नुहुन्न, यो गर्नु, यो गर्नु, के के गर्नुहुन्छ भने उहाँ चाहिँ कोठामा छलफल गर्नुहुन्छ। पार्लियामेन्ट त्यो त पार्लियामेन्ट चलिराखेको छ, अब त्यहाँ गइकन अब त्यहाँ चाहिँ पब्लिक स्टक अब त्यो यो एउटा 4 बुँदे 5 बुँदे 6 बुँदे चाहिँ त्यो चाहिँ मागहरूमा मात्र दिएर यो किसिमबाट यो सल्भ हुँदैन। मुख्य कुरा के भन्दाखेरि हामीले फरेन पोलिसीलाई यो डोमेस्टिक पोलिटिक्स यो हाम्रो घरायसी राजनीतिको एउटा फुटबलको रूपमा यसमा सजिलैसँग प्रयोग गर्ने जुन टेन्डेन्सी छ त्योबाट हामीलाई आफूलाई रिस्ट्रेन गर्नु अत्यन्त आवश्यक छ जस्तो मलाई लाग्छ। दोस्रो कुरा के भन्दाखेरि अब भनौँ न एउटा दुईवटा प्रधानमन्त्री भेट्नु त्यही एउटा ठुलो अवसर हो। अब यसमा सबै समस्या उहाँले छलफल गर्नुपर्ने हुने, सल्भ पनि हुने, तर यसले एउटा वातावरण क्रिएट गरेको खण्डमा निकै राम्रो हुन्छ। त्यो वातावरण लगभग चाहिँ भनौँ न धेरै समयपछि नेपालमा एउटा त्यहाँको प्रशासन तन्त्र र खुफिया तन्त्रबाट सञ्चालित जुन भन्दै आएका छन् धेरैले पनि यो भारतीय परराष्ट्र नीति छ, त्यसलाई एउटा राजनीतिक तहमा उचाइमा मोदीको पहिलो भ्रमणमा ल्याउन सफल भएको थियो। निकै नै राम्रो वातावरण भएको थियो, तर कसै कसै त्यसको फाइदा हामीले लिन सकेन, इन्डियाले पनि लिन सकेन म भन्छु। त्यसमा वास्तवमा यो चाहिँ विभिन्न कारणहरू छन्। अब यसमा चाहिँ विभिन्न कारणहरू छन्, तर यस्तो नहुनेतिर इङ्गित हुन आवश्यक जस्तो लाग्छ। अब दोस्रो अब कन्फिडेन्सको कुरा गर्दाखेरि भनौँ न अब भर्खर साथीहरूले विभिन्न वक्ता साथीहरूले पनि कुरा उठाउनु भएको छ। नेपालमा भनौँ अब हामीले देखेको दुईवटा, मैले आर्थिक दृष्टिकोणबाट देखेको दुईवटा कुरा देखेको छु। एउटा त हाइड्रो पावरै हो। हाइड्रो पावर भन्नाले अब मोदी प्रधानमन्त्री हुँदाखेरि पिटिए विभिन्न सहयोग, तर कार्यान्वयनको तहमा अहिलेसम्म त्यसमा अगाडि बढ्न सकेको छैन। यो वास्तवमा यसलाई नै अगाडि बढाउने अत्यन्त आवश्यक छ र त्यो किसिमको हाम्रो कमजोरी हो कि उतातिरको कमजोरी हो, के कारणले हो, त्यो पहिल्यै वास्तवमा यी कुराहरूमा जान आवश्यक छ। र अब हामीले चाहेर नचाहेर अब चिनको कनेक्टिभिटी हाम्रो चाहिँ यो हाम्रो रसुवागढीसम्म आइसक्नु अर्को 2-3 वर्ष आइपुग्छ। अहिले चाहिँ भारतमा जुन रेलवेको कनेक्टिभिटीको कुरा, विभिन्न कनेक्टिभिटीको कुरा मोदी प्रधानमन्त्री आउनुभएपछि बिहारमा नीतिश कुमार आउनु भइसकेपछि धेरै डेभलपमेन्ट भएको छ। यसमा हामी भनौँ न अब हाम्रो दुइटै छिमेकीमा ठुलो कनेक्टिभिटीको सञ्जाल आइसकेको छ, हामी के गरेर बस्ने त? अब यसमा हाम्रो के छ भिजन के छ? अब यो भिजन चाहिँ हाम्रो प्रधानमन्त्रीले पनि।
दर्शकवृन्द, यो देशमा निरन्तर भारतलाई रिझाउनका लागि पूर्व प्रधानमन्त्रीहरूले गरेको फेरिस्त हामीसँग साक्षी छ। भारतलाई रिझाउनका लागि विक्रम सम्वत 2011 सालमा तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले कोशी सम्झौता गरेका थिए, जसको कारण आज पनि नेपाल ठगिएको छ। त्यसपछि 2016 सालमा तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले गण्डक सम्झौता गरे। यसमा पनि नेपाली पक्ष आजसम्म ठगिएको ठगियै छ। 2052 सालमा शेरबहादुर देउवाले शारदाबाद, टनकपुरबाद, पञ्चेश्वर आयोजना समेत महाकाली नदीको एकीकृत विकास सम्बन्धी सम्झौता गरे। यसमा पनि नेपाल तल परेको भन्ने टिप्पणीहरू अहिले पनि आइ नै रहेको छ। त्यसपछि 2068 सालमा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बिप्पा सम्झौता गरे र यसले पनि नेपाललाई हित गरेन र हानि गर्यो भन्ने धेरैको जनमत छ। यही कारण प्रधानमन्त्रीको भारत भ्रमण तय हुनासाथ आशाभन्दा बढी आशंका गर्ने हाम्रो चलन छ र यसपटकको भ्रमणमा यस्तो नहोस् जो आशंका गरिएको छ। यी आशंकाहरूलाई मेट्ने गरी देशहितको पक्षमा सम्झौताहरू हुन् र देशलाई यसले समृद्धिको बाटोतर्फ अगाडि बढाउन सकोस्, यही अपेक्षा आम नागरिकको छ। यो सँगै आजका लागि इस्यु अफ the डेको श्रृङ्खला यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।